नेपाल बन्न चाहिँ सुझबुझ तरिकाको म्याच्योर लिडरसिपै चाहिएको छ, जसले यो सबै परिस्थितिलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई बुझोस्। अब बालेनजी अथवा 5 मिनट बोल्न पनि सक्नुहुन्न, होइन, बोलिएर अब कसैको बोल्ने स्किल हुँदैन। त्यसले गर्दा एकातिर त्यो देखिन्छ भने अब ओलीजीकै कुरा गरौँ, होइन। अब ओलीजी तपाईँको उहाँलाई आरोप लाग्यो, तपाईँ धेरै खालका चाहिँ काण्डहरूमा ओलीजी हुनुहुन्छ। आज तपाईँ ओलीजी चाहिँ त्यो जेनजी आन्दोलन हेलिकप्टरबाट भाग्नुभयो। अब यो व्यथितिको कुरालाई उहाँले स्वीकार गर्नुभएको छैन। मैले भने जति अब यत्र 70 जना मान्छे मरे, यत्रो तोडफोड भयो, त्यसको प्रधानमन्त्री चाहिँ जिम्मेवार एकाउन्टेबल हुने कि नहुने? अब ओलीजीलाई त्यो विश्वास गरेर फेरि त्यही किसिमको कुरा हुने, जनताले यो पनि सोध्नुपर्छ। मैले के भने नि जनताले यो सोध्नुपर्छ कि अब यदि चाहिँ ओलीजी फेरि आयो भने हिजो चाहिँ भाग्नु पर्यो, अनि फेरि त्यो भाग्नेलाई कसरी भन्ने, मैले is tested. त्यसले गर्दा म के भन्छु, टेस्टेड मान्छेलाई ल्याउने प्रयास नेपाली जनताले गर्नु न। किनभने जसलाई ओलीजीलाई नभनेको भए मान्छे फेरि गयो ठिकै छ, एमाले एउटा चाहिँ सङ्गठन भएको मान्छे होला, सङ्गठन भएको एउटा पार्टी होला, एउटा चाहिँ बृहत ठुलो चाहिँ ग्रासरुटमा चाहिँ जनमत भएको पार्टी होला, तर त्यो पार्टीले चाहिँ कस्तो मान्छेलाई प्रधानमन्त्री घोषणा गर्यो त? त्यसले गर्दा त्यो घोषणा, त्यो प्रधानमन्त्रीले गरेको डेलिभरीको ट्र्याक रेकर्डले जनताले हेर्नु पर्यो। त्यसलाई के भने उसले एमाले भनेको आधारमा होइन कि निष्पक्ष रूपमा उसले कस्तो काम गर्यो भनेर हेर्नु पर्यो। अब आयो, अब देउवाजी त छैनन्, अन्यजी, अब माधव ओली र प्रचण्डको कुरा के गरौँ, उनीहरू पनि टेस्टेड एन्ड फेलियर हुन्। अब अलिकति मलाई त के लाग्छ भने गगन थापाको परीक्षण गर्ने हो कि जनताले? मैले किन चाहिँ त्यो भने गगन थापासँग सुझबुझ छ है, गगन थापासँग क्षमता छ, गगन थापासँग इमान्दारिता छ। अब कतिपय मान्छेले चाहिँ यत्रो वर्ष गरेर के गर्यो भन्ने बेला लडेको हामीले देख्यौँ, संसदमा बोलेको देख्यौँ, पार्टीमा लडेर अधिवेशन गरेको देख्यौँ, र अहिले खुम्चिएको काङ्ग्रेसलाई एउटा चाहिँ अहिले मेजोरिटी पार्टी ल्याउने अवस्थामा गगन थापा विश्वप्रकाशले गरे हो नि त। त्यसले गर्दा मैले के भने यो कुरा चाहिँ जनताले हेर्ने हो कि उसको ट्र्याक रेकर्ड हेर्ने हो कि होइन। अब कतिपय मान्छेले आरोप लाउने र त्यो मान्छे, त्यसले गर्दा कतिपय मैले भने नि एउटा मान्छे चाहिँ देश सम्झेर गर्ने मान्छेको अभाव छ। मात्र एक वर्ष कार्यकाल प्रधानमन्त्री चलेको हाम्रो चाहिँ तपाईँको यो चाहिँ संसदको रेकर्डलाई हेऱ्यौँ भने हामी अस्थिरताको रणभूमिमा उभिएपछि डेलिभर गर्न सकेनौँ।